लामिछाने आज कारागारमा यो देशको जनताका लागि, यो देशको मतदाताका लागि र यो देश समृद्ध बनाउनका लागि कारागारमा बसेर लडिरहेको छ।
हिरासतमा राख्दै गर्दा 3 दिनमै बिरामी हुन्छन् मान्छे र अस्पताल पुग्छन्। रवि लामिछाने एउटा त्यो पात्र हो जसलाई कारागारको, कानुनको, अदालतको, अस्पतालको धेरैजनाले
एकदमै आशा लागेको दल कुन हो भनेर खोज्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक मैले अरू देखेको छैन।
1 किलोमिटर माथि भैँसेपाटीमा मन्त्रीहरूलाई सेनाले हेलिकप्टरमा राखेर उडाएर लगिसक्यो। यहाँ भिड आइराखेको छ, कैदीहरू भाग्ने अवस्थामा छन्, तपाईँको सभापति पनि सुरक्षित हुनुहुन्न।
तपाईँहरू क्रेनले झुन्डिएको सरकार हो र हामीले टेको दिन कोसिस गरिरहेका छौँ। यदि हाम्रो टेको पनि भएन र सरकार त्यो जुन क्रेन छ त्यो क्रेन पनि यदि हल्लियो भनेदेखि त्यसको पछाडिको अवस्था के हुन्छ, सरकारले त्यसमा ध्यान दियोस् भन्ने।
जिम्मा लगाइयोस् भनेर जेलरले फोन गरेको कुरा यो बाहिर आउनु पर्यो भनेर
नरसंहारमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरूलाई अहिलेसम्म प्रश्न सोध्ने आँट नगर्दै गर्दा उहाँलाई बोलाउँदै गर्दा चाहिँ उहाँ पुग्नुभयो।
तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ,
जेनजी भाइ बहिनीहरूले गर्नुभएको अझै पनि भन्छु म, निलो क्रान्ति हो।
हाम्रो पार्टी सभापतिलाई बयान लिएको जति नै समय आयोगका साथीहरूले बसेर ती भिडियो र ती फोटाहरू र त्यति बेलाका चाहिँ सामाजिक सञ्जालहरू पहिला अध्ययन गरिदिन।
यो पार्टीको मलाई माया छ। रवि लामिछानेज्यूप्रतिको सम्मान सधैँ छ।
रवि भन्ने एउटा विचार भइसक्यो अब यो समाजमा, नेपालको राजनीतिमा एउटा विचार हो।
23 र 24 गतेको घटना योजनाकार नै रवि लामिछाने हो भन्ने किसिमको भाष्य निर्माण हुने गरी
एउटा राष्ट्रिय दलको अध्यक्षको सुरक्षाको विषयको सुरुवात कसरी भएको, जेलरले बिन्ती गरेर लिन आऊ भनेपछि यो प्रक्रिया सुरु भयो।
राज्य चलाउन बसेको व्यक्ति आफू राजीनामा दिएर हेलिकप्टर चढेर भाग्छ, भागेर हप्तौँ दिनसम्म तपाईँको जनताबाट टाढा लुकेर बस्छ, सुरक्षा दे मलाई जोगा भनेर बस्छ। त्यो व्यक्तिले बोल्ने कुरामाथि मेरो कुनै टिका टिप्पणी छैन।
र हत्या भएको छ सरकारद्वारा।
विध्वंसात्मक हो र यसमा कसको घुसपेट भएको छ, कुन कुन दलहरू अथवा कुन कुन नेताहरू।
राम्रा पात्रहरू आउनुहोस्, कहाँ राख्नुपर्ने हो राख्छौँ, मेरै उपसभापति पद पनि म छोड्न तयार भनेको।
अपराधीले उसले आफू पनि अपराध गर्छ र अरूलाई पनि अपराधी देख्छ, त्यसकारणले त्यो आँखाको परिवर्तन बिस्तारै हुन्छ।
साथीहरूले दल दर्ता गर्नु भए पनि कालान्तरमा गएर साझा चुनाव चिन्ह लिएर साझा मोर्चामा सहकार्य गर्ने ठाउँ पनि अझै बाँकी नै छ।
रवि लामिछाने आज कारागारमा यो देशको जनताका लागि, यो देशको मतदाताका लागि र यो देश समृद्ध बनाउनका लागि कारागारमा बसेर लडिरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी बन्नु पर्यो जसले चाहिँ यो देशमा डेलिभरी, सुशासन, भ्रष्टाचारको अन्त्य गर्नलाई काम गर्नुपर्छ र रासोपा त्यस्तो पार्टी बन्नुपर्छ भनेको बेलामा म ती शुभचिन्तक र शुभेच्छुक साथीहरूलाई अथवा हाम्रा तलदेखि माथिसम्मका नेता चाहिँ वडादेखि सबै नेताहरू हुनुहुन्छ, म नेताहरूलाई यो राष्ट्रिय स्वतन्त्र पार्टी हो, यहाँहरूले अब त्यो जो सोचिराख्नु भएको छ त्यो सोचेका साथीहरूले विगतका दिन सम्झेर रासोपालाई नसम्झिनको लागि चाहिँ म एकदमै स्पष्ट सूचना दिन चाहन्छु देशभरिलाई।
निर्विकल्प रवि, निर्विकल्प रवि चितवनबाट यो उद्घोष भयो। अहिलेको
फेरि तपाईँले रवितिर जानुभयो, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनै हुन बाँकी छ।
अवस्थामा महाधिवेशन नहुँदासम्म या दोस्रो कार्यकाल हो, त्यही त भन्दैछु,
पूर्वपक्षको लागि उहाँ कारागारमा हो, उहाँ कैद सजाय भोगिरहनु भएको छैन, यो कुरा हजुरले बुझाइदिनु पर्यो कृपया नेपाली जनतालाई।
त्यही त हामीले सोध्दैछौँ। दुई कार्यकाल रवि, त्यही होइन?
क्लियर, भेरी स्पष्ट, दुई कार्यकाल रवि लामिछाने कुरा पनि भन्नु।
क्लियर कट, दुई कार्यकाल रविलाई।
धेरैजना उच्च ओहदाको व्यक्तिहरूलाई कुनै पनि अभियोग लागेर जेलमा, कारागारमा राख्दै गर्दा, हिरासतमा राख्दै गर्दा 3 दिनमै बिरामी हुन्छन् मान्छे र अस्पताल पुग्छन्।
हस्पिटल।
रवि लामिछाने एउटा त्यो पात्र हो जसलाई कारागारको, कानुनको, अदालतको, अस्पतालको धेरैजनाले आफै र हाम्रो माध्यमबाट तपाईँ अस्पताल जानुहोस् न, यो अस्पताल जानुहोस्, यो बेडमा बस्नुहोस्, मेरो अस्पताल आएर बसिदिनुहोस् भनेर अस्पतालको धनीले समेत भन्नुभएको छ होइन।
ए रविजीलाई।
मलाई अस्पतालको धनीहरूले रविजीलाई भनिदिनुहोस् न मेरो अस्पतालमा आएर बस्न, केही पैसा तिर्नु पर्दैन भनेर पनि भन्दै गर्दाखेरि उहाँ त्यो सबै कुनै ठाउँमा 45 डिग्रीको टेम्परेचरमा, कुनै ठाउँमा एकदम सानो कोठामा, कुनै ठाउँमा छानाको तापक्रमको तल, त्यो सबै झेलेर जे हो त्यो म मान्छु ल होइन, कतिसम्म यिनीहरूले दुःख दिन्छ हेरौँ भनेर उहाँ फेस गर्न तयार हुनुहुन्छ। त्यसले पनि त्यो एक किसिमको आत्मशक्ति पनि देखाउँछ। यदि यो मान्छे सम्भावित यो उहाँहरूले जसरी प्रतिशोध राखेर दिन सक्ने जति दुःख दिइरहनु भएको छ, त्योदेखि डगमगाउने भएको भए, आफ्नो लक्ष्य आफ्नो यात्रामा कमजोर भइदिने भएको भए त एक हप्तामा अस्पताल गएर बस्ने प्रक्रिया उहाँको लागि चाहिँ संविधानले दिँदैन भन्ने त हुँदैन थियो, होइन? त्यो त उहाँले त्यो प्रस्ताव राख्नु भएको भए होइन, त्यो अरूको लागि मात्र हो, फलानुको लागि मात्र हो, तिम्रो लागि चाहिँ लागू हुँदैन भन्ने त हुँदैन थियो होला नि। तथापि उहाँ कारागारमै बसेर कानुनले तोके अनुसारकै परिधिमा रहेर उहाँ बसिरहनु भएको छ र विभिन्न आयोगहरूले नरसंहारमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरूलाई अहिलेसम्म प्रश्न सोध्ने आँट नगर्दै गर्दा उहाँलाई बोलाउँदै गर्दा चाहिँ उहाँ पुग्नुभयो र पुग्दै गर्दाखेरि उहाँको बडी ल्याङ्ग्वेज पनि तपाईँहरूले विभिन्न सञ्चार माध्यममा देख्नुभयो, तपाईँहरूले खिच्नुभयो, प्रत्यक्ष रूपमा देख्नुभयो कस्तो बडी ल्याङ्ग्वेज छ, होइन?
तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ, हामी त्यहीँ थियौँ। हो,
त्यो निरीहता कतै पनि देखिँदैन, त्यो कमजोर मानसिक अवस्था कतै पनि देखिँदैन, शारीरिक रूपमा पनि ल आइज भिड्न भन्ने जस्तो अझै पनि तयार देखिन्छ, होइन? सो त्यो त्यसैले गर्दाखेरि यो सबै कुराले त्यो देखाउँछ र त्यसको प्रत्यक्षदर्शी त अहिलेको वर्तमान समयमा हामीभन्दा पनि तपाईँहरू धेरै हुनुहुन्छ र देखिरहनु भएको छ।
पार्टी सभापतिज्यूको कमीको जुन महसुस उहाँहरूले दिदीबहिनीले गरिराख्नु भएको छ, मैले भन्न सक्ने के मात्रै हो भने रवि भन्ने एउटा विचार भइसक्यो अब यो समाजमा, नेपालको राजनीतिमा एउटा विचार हो। त्यस कारणले पार्टी सभापतिमाथि जुन किसिमको सरकारले, पूर्ववर्ती सरकारले राजनीति प्रतिशोध साधेर कारागारमा राखेको अवस्था छ, हामीलाई विश्वास छ यो देशमा सबै मान्छेहरू अपराधी छैनन् भन्ने कुरामा म ढुक्क छु। अपराधीहरू छन्, तर यसको मतलब सबै मान्छे अपराधी छैनन्।
सबै अपराधी।
अपराधीले उसले आफू पनि अपराध गर्छ र अरूलाई पनि अपराधी देख्छ। त्यस कारणले त्यो आँखाको परिवर्तन बिस्तारै हुन्छ। समाजले, नागरिकले, जनताले, मतदाताले यसलाई अत्यन्तै नजिकबाट बुझिरहनु भएको छ। अब म आशा गरौँ यो देशमा एउटा विध्वंस भयो जेनजीको आन्दोलन पछाडि। म अहिलेको सरकारलाई चाहिँ एउटा अनुरोध चाहिँ के गर्छु भने अब यो देशमा हिंसा नहोस्, त्यसको लागि तपाईँहरू गम्भीर भएर काम गरिदिनुहोस् भन्ने मेरो सुझाव हो।
एकदमै आशा लागेको दल कुन हो भनेर खोज्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक मैले अरू देखेको होइन, होइन? र आज 3 वर्ष भयो, सायद लगभग 60वटा जिल्लामा म आफै पुगेको छु। अधिवेशनहरू म 60वटा जिल्लामा आफै पुगेको छु अधिवेशनहरू गराउनको लागि, विभिन्न भेलाहरू गराउनको लागि विदेशमा पनि पुगेको छु। यहाँले देखिराख्नु भएको छ। यो पार्टीको मलाई माया छ है, स्पष्ट रूपले भन्नुपर्दा। र राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक सभापति रवि लामिछानेज्यूप्रतिको सम्मान सधैँ छ, होइन, सधैँ छ। यो भनिरहँदाखेरि यो वैचारिक ढङ्गले कुनै एउटा बहस उठाइन्छ भने त्यसलाई चाहिँ कमजोर बनाउनको लागि, त्यसलाई चाहिँ यो बहसमै छिर्न नदिनको लागि चाहिँ गरिएको प्रपञ्च र प्रहार हो। यसले चाहिँ हामी डगमगाउँदैनौँ। जेनजी भाइ बहिनीहरूले जुन भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा आन्दोलन गर्नुभएको थियो, त्यो स्पष्ट रूपमा निलो क्रान्ति हो। त्यो स्पष्ट रूपमा 23 गतेको क्रान्ति भनेको निलो क्रान्ति हो।
23 गतेको
जेनजीहरूले गर्नुभएको त 23 गतेको क्रान्ति हो नि त।
हो।
उहाँहरू त शान्तिपूर्ण तरिकाले, तपाईँले 23 गते हेर्नुहुन्छ भने कहीँ पनि तोडफोड भएको छैन, कहीँ आगलगी भएको छैन, तर 19 जनाको मृत्यु भएको छ, हत्या भएको छ सरकारद्वारा, अथवा भनौँ सरकार घुसपैठ भएको हो भनेर सरकारले भनिरहँदा त्यसको फितलो त्यो एउटा सुरक्षा व्यवस्थापनको जिम्मा कसले लिने त? सरकारले लिनु पर्यो। भनेपछि त्यसको छानबिन स्पष्ट रूपले हुनु पर्यो। त्यसको फलस्वरूपमा त्यसको चाहिँ एउटा प्रतिकारात्मक चाहिँ भोलिपल्ट धेरै अब जेनजी मात्र नभएर थुप्रै उमेर समूहको, सानोदेखि ठुला उमेर समूहका साथीहरू चाहिँ आन्दोलनमा, क्रान्तिमा सहभागी हुनुभएको छ। र भोलिपल्ट 24 गते भएको विध्वंसको दोषारोपण चाहिँ जेनजी भाइ बहिनीमा गरिनु हुँदैन। उनीहरूले विशुद्ध निलो क्रान्ति गरेको हो र राष्ट्र स्वतन्त्र पार्टीले जेनजी भाइ बहिनीहरूको शान्तिपूर्ण क्रान्तिको प्रतिरक्षा शान्तिपूर्ण क्रान्तिको चाहिँ रक्षा गर्दै, अभिभावकत्व गर्दै हत्या भएको हरूमाथि सख्त कारवाही हुनुपर्छ भन्ने आवाज उठाउनुपर्छ। जेनजी भाइ बहिनीहरूले गर्नुभएको अझै पनि भन्छु म, निलो क्रान्ति हो। मैले विस्तारित बैठकमा पनि यो कुरा राखेको छु। अब यो राजनैतिक प्रतिवेदन एउटा ड्राफ्टको रूपमा प्रस्तुत भएको हो।
राम्रा पात्रहरू आउनुहोस्, कहाँ राख्नुपर्ने हो राख्छौँ, मेरै उपसभापति पद पनि म छोड्न तयार भने रविले यसो गरे उसो गरे, त्यो दिन 1 बजेपछि त्यहाँका जेलर सत्यराज जोशीले मलाई फोन गरेका थिए क्या, मलाई फोन गरेका थिए 1 बजेतिर, तपाईँको सभापति सुरक्षित हुनु भएको छैन, यहाँ चाहिँ अब देशमा के के हुने भयो, गृहमन्त्रीले राजीनामा दिइसके, प्रधानमन्त्री राजीनामा दिने तर्खरमा छन्, 1 किलोमिटर माथि भैँसेपाटीमा मन्त्रीहरूलाई सेनाले हेलिकप्टरमा राखेर उडाएर लगिसक्यो, यहाँ भिड आइराखेको छ, कैदीहरू भाग्ने अवस्थामा छन्, तपाईँको सभापति पनि सुरक्षित हुनुहुन्न, त्यसैले कि उहाँको पत्नी आउनु पर्यो कि पार्टीको जिम्मेवार नेता तपाईँ नै आउनु पर्यो भनेर सत्यराज जोशीले मलाई भनेकै हो होइन।
1 बजे, 1 बजे।
र त्यसपछि डिपिजीलाई पनि त्यस्तै फोन गएकै हो। त्यसैले सुरुमा जेलरले नै लैजाऊ तिम्रो सभापतिलाई भनेर अनि यो प्रक्रिया सुरु भएको। म निस्कन खोजेँ, म पनि ट्र्यापमा थिएँ, असाध्यै असुरक्षा आगजनीको बिचमा थिएँ म जुन लोकेसनमा थिएँ। त्यसपछि मेरो सचिवालयका भाइहरूले धेरै ट्राई गर्नुभयो मलाई लानलाई, मास्क लगाएर क्याप लगाएर मोटरसाइकलमा राखेर गल्ली गल्ली छिराएर नखु पुर्याउन सकिन्छ कि भनेर उहाँहरूले भन्नुभएको थियो, के अरे ट्राई गर्नुभयो, तर नसकिने अवस्था भएपछि मैले त्यसपछि डिपिजीलाई फोन गरेँ, कविन्द्रजीलाई फोन गरेँ, विपिन आचार्यलाई पनि मैले फोन गरेको थिएँ सहमहामन्त्री। उहाँले चाहिँ स्वर्णिमजी म पुग्न पुग्न लागेँ भनेपछि ल विपिन म आउन सकिनँ, तिमीले चाहिँ त्यहाँ म्यानेज गर्नु भनेर पनि मैले रिक्वेस्ट गरेको। त्यसैले यो प्रारम्भ चाहिँ पछिका घटनाहरू होइन कसरी भए, अब पत्र थमाइयो इत्यादि, तर उहाँलाई जसरी भिड गएर फुटाएर लिएर आएको भन्ने यो नकारात्मक भाष्य बनाउन खोजिएको छ नि, त्यो आजकै दिनबाट त्यो चिर्नुपर्छ र यसलाई चाहिँ र यो बयानमा पनि भन्नुहोस् भनेको छु मैले रविजीलाई, तपाईँले बयानमा यो कुरा भन्नुपर्छ, मलाई जिम्मा लगाइयोस् भनेर जेलरले फोन गरेको कुरा यो बाहिर आउनु पर्यो भनेर उहाँले भन्नुभएको थियो। उहाँको पत्नी निकिता पौडेललाई, स्वर्णिम वाग्लेलाई र सायद मलाई लाग्छ डिपिजीलाई पनि त्यो जेलरले फोन गर्नुभएको थियो, आउनुहोस् र लिएर जानुहोस् तपाईँको सभापतिलाई, सुरक्षित गर्नुहोस् भनेको हुनाले। त्यसैले परिस्थिति यसरी भयो। त्यो दिनको तपाईँहरू आकलन गर्नुहोस्, भयावह थियो होइन, राज्यविहीनताको अवस्था छ, लुटपाट आगजनी, त्यस्तो अवस्थामा पछि केही घटनाहरूले गरे र मैले रविजीलाई भनेको छु, यदि पछिका केही कालान्तरमा केही मिस्टेकहरू भएको छ भने त्यसलाई गजबसित जनतालाई बताउँ र अहिले बुझ्नुहुन्छ, आम जनताले बुझ्नुहुन्छ, ए सुरुवात त त्यसरी भएर रहेछ नि त, लैजाउ नै भनेको रहेछ नि त भन्ने कुरा बुझेपछि चाहिँ अरू श्रृङ्खलाहरूमा यदि केही भुलचुक भएको छ भने त्यसमा हामी सचिएर पनि जान तयार नै छौँ। तर आधारभूत कुरा, ज्यान जोगाउने कुरामा एउटा राष्ट्रिय दलको अध्यक्षको सुरक्षाको विषयको सुरुवात कसरी भएको, जेलरले बिन्ती गरेर लिन आऊ भनेपछि यो प्रक्रिया सुरु भयो हुनाले त्यसरी नै आम जनताले बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब अन्तिम प्रश्न डाक्टर साहब, जस्तो तपाईँले राम्रा मान्छे आउँदा म उपसभापतिको पद पनि छोड्दिनँ, मार्ग प्रशस्त गर्न तयार छु भनेर भन्नुभएको थियो, त्यो विषय आज उठ्यो हिजो र आज,
होइन, त्यो त अब अलिक पुरानो प्रसङ्ग पनि हो होइन।
तर यहाँ त्यसले केही स्पेस पायो?
यद्यपि यहाँ चाहिँ होइन यसपालि पात्रहरूको बारेमा कुरा भएन, आज सैद्धान्तिक कुराहरू होइन, असाध्यै राम्रा मान्छेहरू आउँदाखेरि चाहिँ स्थान दिने हो, किनकि हामीले त देश बनाउने कुरा गरिरहेका छौँ, राम्रा पात्रहरू जोड्नु छ। र यसमा पुनः म भन्न चाहन्छु, रविजीले यो स्वर्णिम मोडल नै भन्ने गर्नुभएको छ होइन। जो पात्र आउन खोज्छ साधारण सदस्य भएर आउने, चुनाव जित्ने, आफ्नो योग्यता आफ्नो प्रतिभा देखाएपछि पार्टीले उसलाई कहाँ राख्नुपर्ने हो त्यहाँ लगेर चट्टसित राख्छ भन्ने कुरा चाहिँ देखाइसकेका छौँ नि हामीले भनेर होइन हाम्रो चाहिँ सभापतिजीले भन्नुभएकै छ होइन। त्यसैले यसमा यद्यपि अहिले अलिकति ध्रुवीकरणका एजेन्डा, एकीकरणका एजेन्डा एउटै कमन प्लेटफर्ममा हुनुपर्छ, नयाँ शक्ति भनिएकाहरू पुरानाहरू एकदम रक्षात्मक छन्, नयाँहरू पनि खण्डित भयो भने त यी पुरानाहरूले फेरि मुन्टो उठाउलान् भन्ने जुन आम चिन्ता छ नि, आम नेपाली जनता जो सुशासनको पक्षमा होइन असाध्यै चिन्तित हुनुहुन्छ, उहाँहरूले भनिराख्नु भएको छ तिमीहरू चाहिँ आफू आफूमा नबाज है, आफू आफू चाहिँ एउटा कित्तामा आऊ भन्ने छ। अब अहिले निर्वाचन आयोगको एउटा जुन सेड्युल छ त्यो अनुसार साथीहरूले दल दर्ता गर्नु भए पनि कालान्तरमा गएर साझा चुनाव चिन्ह लिएर साझा मोर्चामा सहकार्य गर्ने ठाउँ पनि अझै बाँकी नै छ होइन। तर राजनीतिकलाई अलिकति यसलाई अलिकति विकसित हुन दिउँ। तर हाम्रो सदाशयता त उत्कर्षमै छ नि, राम्रा पात्रहरू आउनुहोस्, कहाँ राख्नुपर्ने हो राख्छौँ, मेरै उपसभापति पद पनि म छोड्न तयार भन्ने कुरा।
हुनाले यसलाई हामीले जति हल्का लिएका छौँ र 24 गतेको घटनालाई लिएर अहिले छानबिन आयोग पुरै 24 गतेतिर लागिराखेको छ। प्रश्न म मिडियाका साथीहरूलाई प्रश्न यतातिर पनि तेर्स्याइदिन र अहिलेको सरकारलाई यस्ता प्रश्न तेर्स्याइदिन म अनुरोध पनि गर्छु तपाईँहरूलाई। र 24 गतेको घटनालाई हामीले स्पष्ट रूपमा यो ध्वंसात्मक हो, यो विध्वंसात्मक हो र यसमा कसको घुसपेट भएको छ, कुन कुन दलहरू अथवा कुन कुन नेताहरू, कुन कुन बाहिरी मान्छेहरू कसको संलग्नता छ, त्यसलाई निष्पक्ष छानबिन गरेर उनीहरूले गरेको चाहिँ गल्तीको आधारमा कारवाही हुनुपर्यो भनेर हामीले स्पष्ट भनिएको छ। मेरो प्रतिवेदनको व्याख्या पनि यही नै हो र प्रतिवेदनलाई अपव्याख्या गरेर जेनजी भनेको आज म कार्यवाहक सभापतिको आफ्नो छोरो जेनजी समूहमा छ, त्यस कारणले म मेरो छोरोको अपमान अथवा मेरो छोरीहरूको अपमान, देशभरिका मेरो जेनजी समूहको अपमान गर्ने रासोपाको न त्यो सोचमा हुन्छ, न रासोपाको त्यो लिखतमा हुन्छ, न रासोपामा यस्तो बहस हुन्छ। त्यस कारणले।
24 गतेकै घटना लिएर बढी जाँचबुझ आयोग केन्द्रित भइरहँदा तपाईँको सभापतिलाई नै लगभग 7 घन्टादेखि 8 घन्टासम्म उहाँहरूको बयान चल्यो, सोधपुछ भयो। यसमा रासोपाले आफ्नो स्ट्यान्ड के राखेको छ, के भन्न चाहनुहुन्छ सरकारलाई? अहिले जेनजीको सरकार हो,
सबैभन्दा पहिला त हामी कानुनी शासनमा, कानुनी राज्यमा रहेको हुनाले हामी न्यायालयलाई विश्वास गरेरै हिँड्नुपर्ने हुन्छ। न्यायालय जीवित राख्नुपर्छ हामीले। त्यस कारणले चाहिँ हामीलाई विश्वास छ न्यायालयबाट हाम्रो पार्टी सभापतिले न्याय पाउनुहुन्छ।
8 घन्टाको बयान बारेमा चाहिँ
तर हामी यो कार्यक्रममा केन्द्रित थियौँ। 21 र 22 को कार्यक्रमको लागि हामी अत्यन्तै व्यस्त तयारीको अवस्थामा थियौँ र ठ्याक्कै त्यसकै अघिल्लो दिन सभापतिज्यूलाई कारागारबाट ल्याएर जुन बयान लियो, मैले यो विषयमा मेरो आफ्नो तर्फबाट केही भनी पनि सकेको छु, मिडियामा बोली पनि सकेको छु। म सरकारलाई अहिलेसम्म आधिकारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले टेको दिइरहेको छ र मेरो सुझाव छ उहाँहरूलाई, तपाईँहरू क्रेनले झुन्डिएको सरकार हो र हामीले टेको दिन कोसिस गरिरहेका छौँ। यदि हाम्रो टेको पनि भएन र सरकार त्यो जुन क्रेन छ त्यो क्रेन पनि यदि हल्लियो भनेदेखि त्यसको पछाडिको अवस्था के हुन्छ, सरकारले त्यसमा ध्यान दियोस् भन्ने मेरो उहाँहरूलाई सुझाव पनि हो। र जुन आयोग बनेको छ, आयोगमा बसेका सदस्य साथीहरूलाई म एउटा राजनीतिक दलको नेता र एउटा नेपाली नागरिकको हैसियतले 23 गतेको घटना र 24 गतेको घटनालाई पहिला हाम्रो पार्टी सभापतिलाई बयान लिएको जति नै समय आयोगका साथीहरूले बसेर ती भिडियो र ती फोटाहरू र त्यति बेलाका चाहिँ सामाजिक सञ्जालहरू पहिला अध्ययन गरिदिन र त्यो अध्ययनको आधारमा आयोगले चाहिँ काम गरिदिनलाई म उहाँहरूलाई अनुरोध गर्छु। बाँकी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीगत धारणा, सभापतिज्यूमाथि लिएको बयान लिनै हुँदैन भन्ने विषय होइन, तर कारागारमा राखिएको एउटा अदालतबाट पूर्वपक्षको लागि राखिएको नेतामाथि सबैभन्दा विशेषतः 23 र 24 गतेको घटना योजनाकार नै रवि लामिछाने हो भन्ने किसिमको भाष्य निर्माण हुने गरी जनताले त्यसरी व्याख्या गर्ने गरी आयोगले लिएको बयानप्रति हाम्रो ध्यान आकर्षण भएको छ। यसलाई अब पार्टीको धारणा बिस्तारै दिँदै जाउँला। मैले मेरो व्यक्तिगत धारणा यो सही छैन।
23 गतेलाई बाइपास गरिरहँदा, जस्तो जाँचबुझ आयोगले 23 गतेलाई बाइपास गरिरहँदा ओलीजीले हाकाहाकी भन्नुभएको छ, यो हाउको सरकारले बनाएको जाँचबुझमा म गइराख्नु पर्ने जरुरी छैन, जाँदिनँ पनि, किनकि यो प्रतिशोधपूर्ण तरिकाले जाँचबुझ आयोग बनाइएको छ पनि भन्नुभएको छ उहाँले। ओलीजी जानु भएन, लेखकजी जाने कुरा पनि भएन, आइजी साहबको पनि उस्तै उस्तै कुरो आइरहेछ। भनेपछि समग्रमा यी विषयवस्तुलाई लिएर चाहिँ 23 गतेको घटनालाई लिएर चाहिँ जाँचबुझ आयोगले बाइपास अहिलेको अवस्थासम्म है गरिरहँदा यसमा रासोपाले चाहिँ किन नबोलेको?
हजुरहरूसँग चाहिँ नबोल्या होला अथवा हजुरको क्यामेरा नभेट्या होला। हामीले लिखित रूपमा पार्टीको धारणाहरू पनि दिएका छौँ, बोली पनि रहेका छौँ। हामीले सधैँ के भनिरहेका छौँ भने 23 गतेलाई पहिला छानबिन गर्नु पर्यो। 23 गते एउटा अबोध बालबच्चामाथि हत्या भएको छ। अन्तर्राष्ट्रिय कानुनहरू हेर्ने हो भने युद्धका पनि आफ्नै नियमहरू हुन्छन्, गोली चलाउँदाखेरि आफ्नै नियमहरू हुन्छन्। यसबाट घटना तपाईँहरूले पढिसक्नुभयो होला, तपाईँहरूले जनतालाई सूचना दिइसक्नुभयो होला। सम्भवतः मेरो बुझाइमा 100% गोलीहरू कम्मरभन्दा माथि प्रहार गरिएको छ। भनेपछि अब यो विषयमा मैले त्यति धेरै बोल्न नपर्ने जस्तो लाग्छ र अहिलेको सरकारले 23 गतेलाई महत्त्वको साथ छानबिन गर्नुपर्छ भन्ने हो। अब जो व्यक्ति, मैले कसैको नाम लिन चाहिनँ, यहाँहरूले नै आवश्यकभन्दा बढी नाम लिइराख्नु भएको छ, त्यस कारणले जो व्यक्ति हेलिकप्टरमा चढेर भाग्छ, जो व्यक्तिले राज्य चलाउन बसेको व्यक्ति आफू राजीनामा दिएर हेलिकप्टर चढेर भाग्छ, भागेर हप्तौँ दिनसम्म तपाईँको जनताबाट टाढा लुकेर बस्छ, सुरक्षा दे मलाई जोगा भनेर बस्छ, त्यो व्यक्तिले बोल्ने कुरामाथि मेरो कुनै टिका टिप्पणी छैन।
अब अन्तिम प्रश्न तपाईँलाई मैले गर्न चाहेँ, यसो नै प्रश्न पारिदिनु होला, यो मौका हो। पार्टी रिफर्मेसन कच्चा सोच र महाधिवेशनको विषयमा पनि प्रश्न पारिदिनुहोस्।
एकचोटि फेरि प्रश्न सुन्नु।
पार्टीलाई रिफर्मेसन गर्ने सोच ल्याउनु भनेको चाहिँ कच्चा हो सोच हो, र महाधिवेशनको बारेमा जुन प्रतिवेदनमा यहाँ जुन उल्लेख छ यो हामीले पनि हेरिरहेको छौँ, यो बारेमा पनि प्रश्न पार्दिन दर्शकलाई।
आजको कार्यक्रमको आधाभन्दा बढी बाँकी नै छ, त्यस कारणले त्यो कार्यक्रममा बोल्नै बाँकी भएको कुरा तपाईँहरूलाई दिएँ भन्नु त मेरो होइन यो त तपाईँहरूले पढ्ने हो, तपाईँहरूले हेर्ने हो, हाम्रो साथीले हेरिरहनु भएको छ, पढिरहनु भएको छ, अझै बेलुकासम्म कार्यक्रम बाँकी नै छ, त्यस कारणले टुङ्ग्याउन दिनुहोस् न, त्यसपछि त
होइन, लेखेको कुरालाई चाहिँ अलिक प्रश्न पारिदिनु होला, हेरिरहनु भएको छ।
सभापति के तिक्तता आएको हो?
आइहाल्छ।
जस्तो कि बोल्ने समयका कुराहरूमा पनि समय उपलब्ध नभएका या त्यस्तो केही समावेशिता कुराहरू, यो अलिकति प्रश्न भनिदिनु पर्यो आम नागरिकहरू, खास गरेर रासोपा समर्थक शुभचिन्तकले खोजेको है प्रश्न।
समावेशीका कुराहरू पनि उठेछन्। सभापति तपाईँ नै हो, कार्यवाहक अभिभावक तपाईँ नै हो।
एकदम राम्रो, एकदम राम्रो। यसमा त मेरो कुनै त्यो प्रश्न गर्ने साथीहरूप्रति मेरो कुनै नै गुनासै छैन। हामीले केन्द्रीय समितिको सचिवालयको बैठकहरू राख्दाखेरि जिम्मेवार नेताहरूले यो कुराहरू चाहिँ त्यो बैठकमा राखिदिएर हामीलाई पनि झकझकाइदिनु पर्थ्यो। हामीले तयारी गर्ने क्रममा केही कमी कमजोरी भएको होला, हाम्रो नियत कसैको छैन। हामीले आज पनि हिजो पनि धेरै महिलाहरूले बोलिराख्नु भएको छ, धेरै समावेशिता पनि छ। त्यसमा केन्द्रका नेताहरू मात्रै नेता होइन, नेता हाम्रो पालिकाका नेता नि नेता हो, हाम्रा वडाका नेता नि नेता हो। त्यस कारणले त्यहाँ रोस्टरमा गएर जसले बोले नि समावेशिता चाहिँ केन्द्रको नेतामा मात्रै लागू हुने, अरू नेतालाई चाहिँ समावेशिता लागू नहुने, अरू नेता चाहिँ महिला पुरुष नहुने, केन्द्रको नेता मात्रै महिला पुरुष हुने भन्ने हुँदैन। त्यस कारणले हामी त्यसमा गरिरहेका छौँ। त्यसमा नि कार्यक्रम नै बाँकी छ, कार्यक्रम नै बाँकी भएको हुनाले हामी अरू कार्यक्रम धेरै बाँकी छ। त्यस कारणले हामी कार्यक्रमबाट सकेसम्म सबैको जुन त्यो चिन्तालाई कार्यक्रमबाटै नै हामी उहाँहरूलाई सम्बोधन गर्ने प्रयास गर्छौँ।
धन्यवाद।